कोशिश छेत्री, प्रतीक पौडेल, पुष्पन प्रधान, पाँचजना सङ्गीतकार हुनुहुन्छ। म्युजिकल लभ स्टोरी हो, यस हिसाबमा सङ्गीतकार पनि पाँच हुनुहुन्छ यहाँ। अब कोरियोग्राफरमा कविराज गहतराज, रामजी लामिछाने, प्रवीण सिंह, राहुल शाह, सबैलाई एकमुष्ट ताली हाम्रो टिम तर्फबाट। अब फिल्मको फाइट डिरेक्टरमा हिमाल केसी, चिफ एडीमा नवराज शर्मा, ब्याकग्राउन्ड स्कोर शैलेश श्रेष्ठ, साउन्ड डिजाइनिङ फिल्म मिक्सिङमा उत्तम नेउपाने, कलर ग्रेडिङ राजेन्द्र मोक्तान, भिएफएक्स सत्यम राणा, अच्युत बजगाई, पब्लिसिटी डिजाइनर टौवा क्रिएसन विजय र शान, डिस्ट्रिब्युटरमा गोविन्द शाही भ्यालीका लागि र भ्याली बाहिरका लागि उज्जवल पौडेल, मनोज राठी। अब डिजिटल राइट्स बुढा सुब्बा, नवराज गिरी, मिडिया कोअर्डिनेटर दिनेश सिटौला, ट्रेलर साहिल खान। अब कलाकार मेगा स्टार अनमोल केसी, नवनायिका सुहाना थापा, अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रियर राई, सरोज खनाल। सबैका लागि जोरदार ताली हामी बजाऔँ। अब माथि मलाई सबैलाई बोलाउँ भन्ने लागेको थियो, तर गाह्रो अप्ठ्यारो, यति सानो स्टेज छ, सबैलाई बोलाउँदाखेरि गाह्रो हुने भएको कारणले गर्दा उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र यो हो ए मेरो हजुर टिमलाई प्रतिनिधित्व गर्ने व्यक्ति विशेष उहाँहरू नै हुनुहुन्छ। अब उहाँहरूसँगको कुराकानी एकैछिनमा, आसन ग्रहण गरौँ। अब बसौँ, सबैजना बसौँ। एउटा चेयर बाँकी छ, मलाई त्यसमा चाहिँ सिनियर कलाकार मलाई सरोज खनाल दाई बोलाउँ जस्तो लाग्यो। सरोज खनाल, सरोज दाई, हजुरको नाम लिइसके पछाडि यो फिल्मको छुटेका नामहरू, माथि उपस्थित हुन नसकेको नाम सबैको प्रतिनिधित्व हुन्छ। रियर राई, रियरलाई पनि मैले माथि बोलाएँ। चैत्र 29 गतेबाट नयाँ वर्षको शुभकामना स्वरूप ए मेरो हजुर 3 प्रदर्शन हुँदैछ। सुनिलजी मुसु मुसु हाँसिरहनु भएको छ, दङ्ग हुनुहुन्छ। दुई हिसाबमा उहाँ दङ्ग हुनुहुन्छ। पहिलो कुरा, ट्रेलर गजबको बनाएको छ, ट्रेलर हेरेर सबैले राम्रो भनेर बधाई दिनुभएको छ। दङ्ग प्रोड्युसर मान्छे, पक्का पैसा बोरामै राख्नुपर्ने गरी आउने भयो। ए मेरो हजुर 2 भन्दा डबल नै बढ्ला जस्तो छ, त्यही भएर नै होला जस्तो छ।